पूर्व जानकारी भएको र घटना पश्चात पनि परिवारको सदस्यहरूसँग चाहिँ यही घटनाको सम्बन्धमा उहाँहरू बिचको कन्भर्सेसन पनि भएको प्रारम्भिक अनुसन्धानको क्रममा हामीले देखेका छौँ। त्यही भएर यसमा परिवारको समेत मिलेमतो भएको, पारिवारिक एउटा मिलेमतो पनि भएको घटना हो।
त्यस विवादकै लागि हत्या गरिएको छ कि प्रयोजन उद्देश्य के छ सम्पत्तिको?
एकैछिन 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 तपाईँ यता सकौँ, उहाँहरूलाई पठाइदिउँ।
उहाँहरू को को उहाँहरूको सरल नाम भनिदिनु भयो हुन्थ्यो
लगौँ लगौँ जाउँ।
हजुर, अहिले हामीले
नाम त अघि भन्नु।
होइन, उहाँ यो उहाँ यो उहाँ यो भनेर। ठिकै छ। ल मैले फेरि यही प्रश्न दोहोऱ्याएँ, जस्तै सल्लाह, पारिवारिक सल्लाह चाहिँ के कारणले हत्या गर्ने भयो, जस्तै के प्रलोभनमा गरेको देखिन्छ, धन सम्पत्तिको लागि कि हुन नि, के शर्त थियो हत्याको लागि चाहिँ?
के शर्त थियो भन्ने कुरो अहिलेसम्म खुलेको छैन, तर हामीलाई आएको यो प्रारम्भिक जानकारी अनुसार उहाँको भनाइअनुसार चाहिँ श्रीमान श्रीमती बिचको सम्बन्धमाथि खटखट भएको विगत 5 वर्षदेखि र श्रीमान श्रीमती बिच सम्बन्ध विच्छेद गर्ने कुरामा श्रीमतीले डिनाइ गरेको कुरा र यसमा चाहिँ श्रीमती र अन्य पारिवारिक सदस्यहरू बिचको त्यति राम्रो मेलमिलाप पनि नभएको, त्यो कारणले गर्दा र योभन्दा 2 महिना अगाडि डिसेम्बरमा चाहिँ निजको श्रीमान, मृतकको श्रीमान नेपाल आएर यहाँहरू बिच आफ्नो परिवारमा पनि यी कुराहरू चलेको भन्ने कुरा चाहिँ अहिले पक्राउ परेका केही हाम्रो प्रतिवादीहरूको भनाइहरू समेतलाई बुझ्दा परिवारको पनि मिलेमतो, परिवारको सल्लाह अनुसार यसरी भएको भन्ने कुरा हो।
हजुर, जस्तै मैले एउटा दुर्गा सरलाई सोध्न चाहेँ, हाम्रो डिएसपी सरलाई। सर, जस्तै मृतकलाई घटनास्थल कसरी पुर्याइन्छ र हत्याराहरू त्यहाँ कसरी पुग्छन्, अनुसन्धानमा के देखिन्छ,
अनुसन्धानमा उनीहरू दुईजना जुन ज्वाइँ भनिएको छ र भारतीय नागरिक छ, उनीहरूले चाहिँ भनौँ मोटरसाइकलमा राखेर त्यहाँ पुर्याउँछन्।
के भनेर के को लागि लगिन्छ?
होइन, उनीहरू चाहिँ अब श्रीमानले चाहिँ फलानालाई भेट्नु भनेर पठाएको हुन्छ। अनि त्यहाँ पुगेपछि अनि बाटो भुलिएछ, यहाँबाट उताबाट बाटो रहन्छ भन्ने उनीहरूले त्यो बाना गर्छन्।
ए ओके।
अनि बाना गरेर बाटो हेर्न जाउँ त भनेर बाइक यतै खोलाको छेउमा राखेर अनि भित्र छिर्छन्। छिरिसकेपछि अनि उनीहरूले
अन्य सदस्य कसरी आइपुग्छन्, समूह कसरी आइपुग्छ?
हजुर अहिले समूह तिनीहरू सँगै आएको छ नि तिनजना।
ए
भेट्न चाहिँ कहाँ गएको सर उनीहरू? त्यसो कता गएको भेट्न चाहिँ? यतै धरानतिर हो?
यतै धरानतिरै आएको।
जस्तै अब एसपी सरलाई, सर जस्तै अब जो मृतक हुनुहुन्छ उहाँको चाहिँ अर्धनग्न तस्बिरहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, प्रहरीले घटनास्थलमा चाहिँ फोटो खिच्नको लागि निकै कडा गरिएको थियो, तर प्रत्येकको मेसेन्जरमा चाहिँ अर्धनग्न एक महिलाको तस्बिर पुगिरहेछ। यो तस्बिर चाहिँ कसरी पुग्यो, कसले खिच्यो, कसरी भयो, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, घटनास्थलको तस्बिर गयो कि अगाडिको?
अर्धनग्न तस्बिर गएको छ क्या धेरैजनाको मेसेन्जरहरूमा मृतकको घटनास्थलको,
त्यही घटनास्थलमा,
त्यो त अगाडि देख्ने मान्छेले खिचेको थियो कि।
प्रारम्भिक रूपमा जुन घटना घटिसकेपछि हामीलाई जुन सूचना आयो, सूचना आइसकेपछि क्राइम सिन कर्डन गर्ने क्रममा।
होइन अलिकति त्यो।